आजको यस प्रेस मिट कार्यक्रममा उपस्थित हुनुभएका एनआरएनए आइसिसी मध्यपूर्वका डिआरसी जोन अर्यालज्यू, आइसिसी सदस्य नारायण पासवानज्यू, त्यसै गरी विभिन्न सङ्घ संस्था अन्तर्गत नेपाली जनसम्पर्क समिति साउदी अरबका सभापति दीपक रेग्मीज्यू, मिडियाकर्मी साथीहरू क्रमशः प्रवास खबर.com नेपालबाट जोडिरहनुभएका विनेश खनालज्यू, पिटी अनलाइनका मिडियाकर्मी साथी, हिमालय दृष्टिकोणका मिडियाकर्मी साथी, नेपाल ब्रिटेन.कमका मिडियाकर्मी साथी, एनए मिडियाका मिडियाकर्मी साथी, सैलुङ अनलाइनका मिडियाकर्मी साथी, अन्नपूर्ण पोस्टका मिडियाकर्मी साथी, त्यसै गरी जनसवाल अनलाइनका रामजी बगालेजी नि आउने भन्दै हुनुहुन्थ्यो, सायद आउँदै हुनुहुन्छ होला। लगायत आजको यस प्रेस मिट कार्यक्रममा उपस्थित हुनुभएका गैरआवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साउदी अरबका जिम्मेवार पदाधिकारीज्यूहरू, प्रमुख सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण सबैलाई गैरआवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साउदी अरबको तर्फबाट रात्रिकालीन नमस्ते टक्राउन चाहन्छु। सर्वप्रथम त विशेष गरेर मिडियाकर्मी साथीहरू लगायत अतिथि महानुभावहरू, छोटो सूचनाको बावजुद पनि आजको यस प्रेस मिटमा तपाईँको अमूल्य समय सदुपयोग गर्दै उपस्थित भइदिनु भएकोमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र गैरआवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साउदी अरबको तर्फबाट तपाईँहरू सम्पूर्ण सबैलाई हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। विशेष हामी आज यहाँ अलिक जटिल परिस्थिति र चाहिँ हामीमाथि लगाइएका मिथ्या आरोपहरूको सम्पूर्ण सबैलाई जानकारी दिने उद्देश्यले यहाँ उपस्थित भएका छौँ। भर्खर मात्र तपाईँ हामी सबैले सामाजिक सञ्जालमा छ्यापछ्याप्दै साउदी अरबका जिम्मेवार पदाधिकारीहरू लगायत सिंह संस्थालाई नै आरोप लाग्ने गरेर तथ्यहीन मिथ्या समाचारहरू जो सम्प्रेषण भइरहेका छन् त्यसको विरुद्धमा अथवा त्यसको खण्डन गर्नको लागि हामीहरूले तपाईँहरूलाई आह्वान र अनुरोध गरेर यहाँ उपस्थित भएका हौँ र हामीहरूले 2-3 चरण गरेर यो कार्यक्रमलाई समापन गर्नेछौँ। सर्वप्रथम त हामीले यो साउदी अरबमा आइसिसीसँग समन्वय गरेर परियोजना गत अक्टोबरदेखि सुरुवात गरेका थियौँ। परियोजना सुरुवात हुनु अगावै साउदी अरबमा रहेका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, गैरआवासीय नेपाली सङ्घका सबै तह र तबकाका साथीहरू, त्यसै गरी अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ डाक्टर बद्री केसी लगायतका महानुभावहरू, मिडियाकर्मी साथीहरू, नेपाली नियोगका प्रतिनिधिज्यूहरूलाई यस्तै जुम अनलाइन कार्यक्रम गरेर सबैलाई हामीले यो परियोजना सञ्चालन गर्दैछौँ। हामीले यो दायरा र विधि विधान प्रक्रियामा रहेर यहाँ रहेका सयौँ हजारौँ नेपालीहरू जो कोभिड-19बाट पछिल्लो अवस्थामा प्रभावित हुनुभएको छ, पीडित हुनुभएको छ, उहाँहरूको उद्धारको लागि, सहयोगको लागि हामीहरूले यो परियोजना सञ्चालनमा ल्याउँदैछौँ र हामीले गर्न सक्ने प्रक्रिया यो हुन् भनेर सबैलाई जानकारी दिएका थियौँ र चाहिँ परियोजनाको सम्झौता भएअनुसार हामीले यो फेब्रुअरीसम्ममा हाम्रो यो समय अवधि थियो र चाहिँ आजको यस चरणमा आइपुग्दाखेरि विभिन्न मिडियाहरूमा हामीले हाम्रो साथ, हाम्रो सामर्थ्य, हाम्रो योग्यता र हामीले यहाँ नेपाली श्रमिकहरूलाई पुर्याउन सक्ने जे जे जति समय दिएर हामीले काम गरिरहेका छौँ त्यसलाई नै भ्रामक पार्ने गरेर र चाहिँ तथ्यहीन प्रमाणविहीन जो चाहिँ उहाँहरूसँग कुनै तथ्य पनि छैन, तथ्य छ भने पनि तथ्य सहित आउनुपर्ने हो र हामीलाई चाहिँ जुन आरोप लगाउनु भएको छ त्यही आरोपको खण्डन गर्नको लागि हामीले एउटा प्रेस विज्ञप्ति जारी गरेका छौँ। र त्यो पुनः यति राति बेलासम्म श्रमिकहरूको सच्चा संस्था एनआरएनए को लागि यहाँ धैर्यता साथ बसिदिनुभएका मिडियाकर्मी साथीहरू, सहकर्मी साथीहरू, अतिथि ज्यू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। पत्रकारिता के हो भन्ने सायद हामी सङ्घ संस्थामा लागेका समाजसेवीहरूले त्यति बुझ्दैनौँ होला, तर तपाईँहरू जो पत्रकार हुनुहुन्छ राज्यको तेस्रो अङ्ग, अघि नै हाम्रो आदरणीय नारायण सरले भन्नुभयो, आवाजविहीनहरूको आवाज, लेखपढ गर्न नजान्नेहरूको कलम, मिडियाकर्मी साथी नै हुनुहुन्छ। मिडियाकर्मी साथीहरू सबै एउटै ऱ्याङ्कमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन। कोही कसैले केही लक्ष्य उद्देश्य या चाहना लिएर अरूलाई दुष्प्रचार गर्ने, भ्रमपूर्ण समाचार फैलाउने या चाहिँ पाठकहरूको ध्यानाकर्षण गर्नको लागि एउटा भनौँ न एउटा मागी खाने भाँडो जस्तो बनाएर पत्रकारिताको जो मूल्य मान्यतालाई समेत व्यवस्था गर्ने पत्रकारहरू मध्ये पनि तपाईँहरू सच्चा पत्रकार जो हुनुहुन्छ, तपाईँहरू आफै चाहिँ सत्य तथ्य जानकारी हासिल गर्नुभयो होला। अहिले हाम्रा चाहिँ अधिकांश साथीहरूको विचार बुझ्नुभयो होला। कोषाध्यक्षज्यूले बुँदा बुँदागत रूपमा प्रस्ट्याउनु भएको जानकारी पनि तपाईँ हाम्रो सामान्य प्रश्न नै छ। र चाहिँ जहाँसम्म लाग्छ यो समाजमा रहेका चाहिँ त्यस्ता तत्त्वहरू साँच्चै नेपाली श्रमिकहरूको भलाइको लागि, नेपाली श्रमिकहरूको उद्धारको लागि उहाँहरूको भित्री चाहना के हो त? जो सच्चा सच्चा संस्था जसले नेपालीहरूको हक हित र उद्धारमा चाहिँ सहयात्रा गरिरहेको छ, उहाँको आँखाको चाहिँ आँसु बनिरहेको छ, भोको पेट हिँडिरहेका नेपालीहरूको चाहिँ दुई छाक भात खाने एउटा चाहिँ सहयात्रा बनिरहेको छ। अघि नै आदरणीय दाजु के अरे राजु शहीदले भने जस्तै खुल्ला छतमुनि आकाशमुनि बस्ने जो नेपालीहरू हुनुहुन्थ्यो, कोरोना कोभिड जहाँ महामारीले संसारभरि मान्छेहरू आतङ्कित भइरहेका थिए, त्यसमा चाहिँ कम्पनीले तलब सेवा सुविधा दिएको थिएन। कम्पनीबाट निकालेको अवस्थामा कैयौँ नेपालीहरू जो गैर कानुनी रूपमा हुनुहुन्थ्यो, त्यस्ता नेपालीहरूलाई सहारा दिने एकमात्र संस्था हुन त अन्य संस्थाहरू पनि हुनुहुन्छ, तथापि चाहिँ उहाँहरूलाई आरोप लागेको छैन, किनकि उहाँहरूले जसरी मान्छे हिँड्दै गर्दाखेरि जुन मान्छे सडकमा हिँड्छ त्यसलाई चाहिँ ठेस लाग्ने सम्भावना नि बढी हुन्छ, जो मान्छे गाडी चलाउँछ त्यो दुर्घटना हुने सम्भावना नि बढी हुन्छ। तथापि हामी कोरोनाको कहरलाई हामी व्यवस्था गर्दै ती नेपालीहरूलाई सहारा दिने, सहयोग गर्ने अभियानमा जुटि नै रह्यौँ र त्यो युद्ध स्तरकै रूपमा हामीले काम गऱ्यौँ। कैयौँ साथीहरू, सहकर्मी साथीहरू यही कोरोनाबाट चाहिँ सङ्क्रमित हुनुभएको तथ्य हामीसँगै छ। कोही साथीहरूले ज्यान पनि गुमाइसक्नु भएको छ। र त्यस्ता साथीहरू जो चाहिँ एनआरएनए साउदी मात्र नभएर मिडल इस्टमा रहेका नेपालीहरू जो चाहिँ सस्तोमा श्रम बेच्नको लागि खाडी मुलुक आउनुभएको छ, त्यस्ताको वास्तविक पीडा के हो भन्ने पत्रकार महोदय महाशय, तपाईँ यहाँ आएर पत्रकारिता गर्नको लागि म अनुरोध गर्छु। र तपाईँ युरोप अमेरिकाको कुनै टापुमा कुनै महादेशमा बसेर तपाईँले यहाँ रहेका वास्तविक नेपालीहरूको समस्या के हो, कुन संस्थाले के काम गरिरहेको छ भन्ने कुरो तपाईँले कसरी कुन आधारमा चाहिँ यसरी मिथ्या समाचार सम्प्रेषण गर्नुभयो, यो भ्रम फैलाउनु भयो। तपाईँहरू जस्ता पत्रकारहरूले गर्दाखेरि पत्रकारिताको मूल्य मान्यता र चाहिँ समाजमा जो परेको छाप छ त्यसलाई चाहिँ गिराउने काम नगरिदिनुहोस्। तपाईँ सच्चा यहाँको तथ्य के हो भन्ने जान्न चाहनुहुन्छ भने तपाईँ यहीँ आउनुहोस्, खाडीमा आउनुहोस्, प्रत्यक्ष रूपमा हामीसँग बुझ्नुहोस्, यहाँका नेपाली श्रमिकहरूको आवाज बुझ्नुहोस्, कुन संस्थाले कसरी के काम गरिरहेको छ। तथ्यहीन कुरालाई लिएर एउटा चाहिँ अमेरिकाको एउटा कुनामा बस्ने पत्रकार महाशयले जसरी हामीलाई चाहिँ आरोप लगाउनु भयो, जसरी चाहिँ हाम्रा साथीहरूलाई एउटा निरुत्साहित पार्ने काम गर्नुभयो, त्यसले चाहिँ समग्रमा नेपाली पीडित नेपालीहरूको पेटमा लात हान्ने काम गरिरहनु भएको छ। पीडित नेपालीहरूको उद्धार नहोस् भन्ने तपाईँको भित्री चाहना हो भन्ने बुझिन्छ। किनकि तपाईँहरूले यहाँ रहेका तथ्यहरूलाई चाहिँ मूल्याङ्कन गर्नुभयो भने, यहाँ रहेका अधिकांश नेपालीहरूको वास्तविक तथ्य के हो बुझ्ने चाहना गर्नुभयो भने तपाईँहरूलाई एउटा मात्र चाहिँ उत्तर प्राप्त हुनेछ कि सच्चा सच्चा संस्था जो चाहिँ अहिले यो कोभिड महामारीको परिवेशमा मात्र नभएर हिजो 2007 देखि नै जब संस्था स्थापना भएदेखि नै हामीलाई अहिले त ठिकै छ, 4-5 महिनाको लागि परियोजना आयो अरे, योभन्दा पहिले हामीले उद्धार गरेका थिएनौँ, योभन्दा पहिले हामीले चाहिँ यहाँ रहेका नेपालीहरूलाई पैरवी पहल गरेका थिएनौँ। हामी यहाँ जीवन्त लागिरहेका छौँ।
हामीलाई चाहिँ अहिले ठिक छ 4-5 महिनाको लागि चाहिँ यो स्रोतहरू आएर चारैतिर सबैको आँखा परेको होला रे। योभन्दा पहिलेका पनि चाहिँ विभिन्न घटनाहरू हेर्न सक्नुहुन्छ। एउटा मात्र एनसी साउदी अरब जो चाहिँ हर बखत श्रम मैत्री संस्थाको रूपबाट यहाँ परिचित छ, त्यस्तो संस्थालाई तपाईँहरूले हेलो छाप्ने काम गर्नु नितान्त खेदजनक नै छ। र चाहिँ यदि तपाईँले सच्चाइ जान्न चाहनुहुन्छ भने पनि तपाईँ यहीँ आइदिनुहोस् र हामीसँग चाहिँ तपाईँसँग त्यस्ता तथ्य प्रमाणहरू छन् भने पनि हामीलाई हदैसम्मको कारबाही गर्नुहोस्। तर तपाईँहरूले जुन बिना प्रमाण बिना तथ्यहीन कुराहरूलाई लिएर हाम्रो सिङ्गो समुदाय, नेपाली जनसमुदाय र संस्थाप्रतिका जो वफादार सिपाहीहरूलाई निरुत्साहित पार्ने काम गर्नुभएको छ, समग्रमा चाहिँ यहाँ रहेका नेपालीहरूलाई नै तपाईँले लात हान्ने काम गर्नुभएको छ। यस्ता कामहरू नगरिदिनु हुन म विनम्र अनुरोध गर्छु, ताकि आगामी दिनहरूमा सच्चाइ के हो त त्यस्ता बुझ्नको लागि चाहिँ हाम्रा यहाँ आजको यस प्रेस मिटमा जम्मा हुनुभएका साथीहरूले तपाईँहरूले यहाँको सत्य तथ्य घटना के हो, यहाँका संस्थाले कसरी अगाडि बढाउनु भएको छ, यहाँ रहेका नेपालीहरूलाई संस्थाले कुन पहल गरिरहेको तपाईँले नजिकबाट निहालिरहनु भएको छ। तपाईँहरू पत्रकारहरूले त्यसलाई सत्य तथ्य घटनालाई बाहिर ल्याइदिनु भयो भने दुई चारजना चाहिँ समाजमा त्यस्ता कुपात्रहरू पनि हुन सक्छन्, त्यस्ता पात्रहरूलाई चाहिँ निरुत्साहित पार्ने काममा यहाँ पत्रकार साथीहरूको चाहिँ अमूल्य योगदान र सहयोग रहने अपेक्षा गर्दै आगामी दिनहरूमा यस्ता किसिमको जो चाहिँ मिथ्या समाचारले हामीलाई निरुत्साहित होइन थप ऊर्जा थपेको छ र यस्ता चाहिँ भ्रमहरूलाई चिर्नको लागि हामी थप सङ्गठित भएका छौँ र आगामी दिनहरूमा नेपाली श्रमिकहरूप्रति जो लक्षित गरेर तपाईँहरूले चाहिँ हामीलाई निरुत्साहित पार्ने काम गर्नुभयो त्यसको लागि हामी झन् एकजुट भएर अगाडि बढ्ने छौँ र चाहिँ जीवन्त यहाँ रहेका नेपाली र यहाँ साउदी अरबमा रहेका नेपाली जति पनि हुनुहुन्छ उहाँहरूको सेवामा, उहाँहरूको सहयोगमा हामी अझ थप सशक्त भएर जानेछौँ। र यदि हामीसँग अथवा मैले कसैको ग्यारेन्टी त लिँदैन, तथापि तपाईँसँग त्यस्ता प्रमाणहरू छन् भने, त्यस्ता दोषीहरू छन् भने हामी कहाँ आउनुहोस्। हामीले चाहिँ हाम्रो माथिल्लो निकायलाई पनि उजुरी गर्नेछौँ। हामी त्यतिकै छोड्ने होइन, या चाहिँ तपाईँले सामाजिक रूपमा चाहिँ माफी माग्नुपर्ने हुन्छ, तपाईँको समाचार करेक्सन गर्नुपर्ने हुन्छ, अन्यथा हाम्रो चाहिँ माथिल्लो निकाय छ, सम्बन्धित निकायहरू छन्, नेपाल सरकार छ, प्रेस काउन्सिल छ, त्यहाँसम्म हामी पुग्न पछि पर्ने छैनौँ। त्यो भएको हुनाले समाजमा यस्ता किसिमको भ्रम पूर्ण समाचारहरू फैलाउन तपाईँले चाहिँ बन्द गरिदिनुहोस् र यदि छ भने पनि तपाईँ हामीसँग आउनुहोस्, प्रमाण यो कारणले गर्दाखेरि मैले भने भन्ने किसिमको दिनुहोस्। त्यसपछि यदि हामी छौँ भने त्यसको दोषी र कारवाही भोग्न तयार रहेको अवगत गराउँदै पत्रकार मित्र महोदयहरूलाई विशेष धन्यवाद प्रकट गर्दै आजको यस प्रेस मिट कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्छु। धेरै धेरै धन्यवाद। शुभरात्रि।